तपाईँ बिहे गर्नुभएको छैन र? के गर्नु अनि, हामीले त बिहे गरिहाल्यौँ, अब अरू नै खोज्नु। के अरे?
लडेको नि, लडेको नि।
Hello everyone, welcome back to my channel. अनि अर्को भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगभग युट्युब स्टार्ट गरेको 2 मन्थ भइरहेछ। यो बिचमा चाहिँ तपाईँहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। यति समय अवधिमा चाहिँ मेरो युट्युब च्यानलमा 900 सब्सक्राइबर पुगेको छ। यसमा म एकदमै धेरै आभारी छु तपाईँहरूप्रति। सधैँ यसरी नै माया, साथ, सपोर्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै म अर्को भिडियो स्टार्ट गर्न चाहन्छु। Thank you.
तपाईँहरूले चाहिँ थम्बनेल र टाइटल हेरेर त्यहाँ त अर्कै छ, यहाँ त अर्कै भइरहेछ सोचिरहनु भएको छ होला। हामी चाहिँ धान रोप्नको लागि हतुवागढीदेखि आमचोक जाँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
भ्लग बनाउँदैन?
बनाउँदैछ। वाउ!
है, वाउ। वाउ भन्नु है।
दिदी चाहिँ झरेर हिँडेको हिँडे।
ए, हिँड न अगाडि। लडेको नि, लडेको नि, लडेको नि।
थामिनु भएन त।
हामी चाहिँ अहिलेसम्म सकिरहेको छैनौँ।
म त टेम्पो अलिअलि लडेको त तर।
के रहेछ फेरि? निकै तल हो क्या? एकदम धेरै ब्रेक लाग्छ क्या त्यो बाइकको। त्यो बाइकको धेरै ब्रेक लाग्छ झ्याप्पै।
मैले त्यही भएर बनाएर ल्याएको।
अस्ति म पर के अरे पुणे डाँडा यतापट्टि कता लडेको थिएँ।
मेरो त ब्रेक फेल हुन लाग्यो।
यो ब्रेकै लाग्न आउँछ।
खेत रोप्न आयौँ, पानीले भिजेर यहाँनिर।
बाटो त्यस्तै छ होइन?
बाटो त्यस्तै छ। नानाहरू त लड्नु पनि भयो अरे, हामी चाहिँ धन्न लडेको छैनौँ।
के भन्नु?
त्यति बोक्नलाई के?
ओ डोरेमन।
के हो यो?
लु जाउँ।
यता हो हाम्रो त घर जाने बाटो।
बारीभरि लागेको छ क्या यो।
आयो।
ठिकै छ त।
यताकै दिदी बहिनी हेर्नु न त नि, अब घरमा त छैनन्। कता आए जस्तो लाग्यो अरे?
ससुरालीमा त लडिन्छ है सर।
पछि ससुराली भइहाल्यो भने चाहिँ बाटोमा ड्रेस चेन्ज गर्ने गरी आउनु। तपाईँ बिहे गर्नुभएको छैन र? ए, म त बिहे गर्नुभएको होला सोच्दै थिएँ।
हिउँदको बेला त यो बाटो कस्तो खतम हुन्छ।
खुट्टा यस्तो चप्पल चाहिँ नलाउनै पर्थेछ।
सम्झाउँदै लिएको।
तर म त हतपत।
कोइदियो भने चाहिँ खुट्टा नझार्नु है।
भनेको त डाइरेक्ट अगाडि चाकु हाल्नु रहेछ।
ससुराली जानु त्यति सजिलो छ केटा?
समाजले राम्रो भन्छ।
केटा, ससुराली जानु त्यति सजिलो छ?
के गर्नु अनि, हामीले त बिहे गरिहाल्यौँ, अब अरू नै खोज्नु। के अरे, खोइ ल्याउने एउटा
ल बस्यो।
फिला
सुँगुरको जिब्रो बोकेर
समीर, यो त मेरो मामाला पो त, तँलाई थाहा छ?
मामाला ए आज
अँ, मेरो मम्मी चाहिँ उहाँहरूको फुपू हो क्या।
सेम टु सेम डोरेमन हौ। ठ्याक्कै हाइट पनि, ठ्याक्कै हाइट पनि मिलिरहेछ।
त्यस्तो चाहिँ छुइनँ है।
अनि जिउ पनि त्यस्तै।
त्यहाँ
मेरो दिदी त
यो उसले रेनकोटले झन् डल्ली देखेँ क्या।
काकी के पकाउनु हुँदैछ?
दिनी भान्से हो
पिरतीको तालमा।
को?
तपाईँ
ल दिनी नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते नानीहरू, नमस्ते।
नमस्ते दिनी। आमा
सेवारो सेवारो लु सेवारो कोसेली बोकेर पो आइयो त।
सेवारो नानी सेवारो। अनि कोसेली नल्याई कहाँ हुन्छ त?
तपाईँलाई अब के भन्नु, छोरी चेली छैन, कोसेली लिनु।
धन्यवाद धन्यवाद। यता लान्छु ल।
यो खेतमा रोपाइँ गर्नु जानुपर्ने हामी चाहिँ। कस्तो राम्रो ठाउँ रहेछ तर।
खेत रोप्न चाहिँ आउँदैन मिसलाई।
हल्ला नगर, मलाई आउँछ।
भोलि आउनु भएको रहेछ। अनि भाइ चाहिँ धनको टाया भाइ
हामीले त यसो गरेर
हाम्रो को पो?
मामा, हाम्रो अब मामा नै हो।
सेवारो गर्ने बिर्सेछ बाजे, ढिलो भए पनि नरिसाउनु होला।
मामा भन्नु के को?
ए मामा
हजुर ओ बहिनी
ढोग्नु दिदी, ढोग्नु। हाम्रो मिसको चप्पल।
मेरो भाइरल चप्पल पो त यो, मैयुङ पनि पुगेर आएको चप्पल हो।
मैले मेरो दिदीको च्यानल ह्याक गरेको छु। मेरो दिदीको अनुहार बिग्रेर पिम्पलै पिम्पल आएको छ।
नगर्न नदेखा त तेरो।
ल आजको लागि यति नै मेरो तर्फबाट चाहिँ। ल बाई। हाम्रो दिदीको थोपडा निकाल्छ भनेर उता फर्केको अरे पोज दिएको मोडलले।
प्रदेशबाट मगाएको खेतालाहरू आउँछ खेत रोपाइको लागि।
के अरे
प्रदेश सरकारसँग मगाएको खेतालाहरू।
अपराधीलाई
के काट्नुभएको दिदी? बेन्दासी?
बेन्डासी भन्छ नि।
यो भिडियोको लागि मात्रै काटेको।
ओइ होइन, म पकाउँदैछु।
लिएर जाउँ त चलाउँ।
ए त शान्ति दिदीको फोन।
मिस सोल्टिनी, तपाईँको डाँडो चाहिँ मलाई साँच्चै मन पर्यो क्या।
टमाटर त काट्न आउँदैन मेरो दिदीलाई। अनि के
मेरो उयो गर्छ,
ए चपिङ बोर्ड चाहिँदैन,
यता एकचोटि फेरि रिसाएर हेर्नु न।
यो मेरो झुटो झुटो कुरा नगर है।
यो चाहिँ उहाँले पकाएको पनि भएको चाहिँ होइन, यसो पकाएको जस्तो गर्नुभएको।
मान्छे बगायो
मान्छे मरे कुनै कुनै।
त्यत्रो पो गएको थियो, ठुलो आएको
यता माथि यो माथिको पाखा जम्मै भत्की झरेरमा भदौमा 53 छैन। ऊ त्यहाँ खेत यो ऊ त्यो देवीथान मुनि ऊ कस्तो राम्रो अलैँची भएको छ।
खोला जस्तै झर्छ क्या। हरायो भनेर फेरि
अरूहरू चाहिँ मलाई चम्ची चाहिँदैन।
भ्लग बनाउनु लागेको होला होइन?
अँ जल्दी गयो,
अरूहरू चाहिँ के पो काम गरेर आएर खान्छ, हामी चाहिँ खाएर।
क्वालिटी कसेर दिइरहेछ फेरि हो।
एहे हात भए त्यो यता जान्छ त्यतातिर।
के हो थाहा छ?
आफूले पकाएको जस्तै गरेर है।
है मैले पकाएको मेरो
दिदीलाई भात भनेको थाहा थिएन कि घर खानुहुन्न नि त, भात यस्तो छ भनेर देखाइदिएको क्या।
जे पाए त्यही
कस्तो हुन्छ अरे भात बनेको विपना?
ऊ त्यस्तो हुन्छ अरे खानु कति दिन देख्यो भने
ऊ त्यहाँ पनि भात निकाल्नु न, नखाने नि।
एक हप्तामा देखेको होला भात।
साँच्ची पनि खान्छु है।
स्याउ मात्र खाने मान्छेले।
चाउचाउ बिस्कुट क्वारेन्टाइन।
आज चाउचाउ बिस्कुट।
अनि को अरे बच्चाहरू आएर खाइदियो भने रुनुहुन्छ अरे।
हो। को को मुन्टा खाने?
मै हो, मै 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 मै।
आडु बाख्रा जतिकै छ त हौ।
डल्ली भैँसीको म यो।
लुती सोल्टिनी आडु बाख्रा जतिकै छ।
हजुर।
यो लिम्बूहरू चाहिँ सोल्टिनी चाहिँ होइन,
बारीभरि टाँसिन्छ क्या फेरि
बाबु माथिको जेठी
सोल्टिनी चाहिँ छोड्नै भएन।
ताना धान ताना धान नाची पो हाल्ने ताना।
मालेको रक्सी अलिकति दिनु,
सोल्टिनीको त्यो कट्टु र यो कट्टु सातो भने
छ्या, पानी परिहाल्यो भने म चाहिँ यो प्लास्टिक बोक्दैछु।
म होइन
काममा लाग्यौँ हामी अब खेत रोप्नको लागि। खै खेतालाहरू छिटो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हुनेछ यो चाहिँ। मैले आजसम्म कहिले खेतै रोपेको छुइनँ भन्दा लाज हुन्छ, तर हाम्रोमा खेतै छैन क्या।
तातो तातो जाउँला न अहिले। चिसैमा पुग्ने बेला भयो ढाडिएर। कस्तो राम्रो घाँस काट्ने।
अस्ति म काटेर आएको,
घाँस काटेको देखेर मलाई काट्नु मन लागेर अस्ति।
कति सानो सानो काटेको नि मैले त, म र बहिनीले।
हजुर आउँदाखेरि यी हाम्रैमा बस्ने हो।
के हो?
यता आउँदा
आम्मामामा,
नै छाता पनि नलिकन आएँ अहिले।
मेरो त प्लास्टिक छ रेनकोट।
झोला सोला मलाई ठिक्क काम दिने भयो क्या पेटा।
मिस कहाँ हिँड्नु भएको अरे?
खेत रोप्न हिँडेको,
खेत रोप्न कि धान रोप्न? खेत नि को रोप्छ?
खेतमा धान रोप्न।
होइन बारी खोजेको उयो यता झन् कस्तो राम्रो छ।
हामी चाहिँ फुटबल जर्सीमा फुटबल खेल्न हिँडेको जस्तै खेत रोप्न हिँड्दैछौँ।
हामी परदेशबाट खेता लगाएको हामी।
प्रदेशबाट मगाएको खेतालाहरू।
हामी चाहिँ
पर्फर्मेन्स आज कस्तो हुन्छ?
विपना दिदीको च्यानल ह्याक गरिरहेको।
कवि
यो त लिएर आइदियो त।
कसरी कसरी
पढ न पढ न पढ न पढ न।
कसम लेखेको छ है।
फोन आएको त।
भोजपुरको गौरव, भोजपुरकै सान, नमुना नगर काङ्ग्रेसको अभियान अरे यहाँनिर पर्खिरहेको छ है। बाँदर दुमदम्सी ढेँडो। यो चाहिँ यस्तोमा हाम्रो गाउँघरमा चाहिँ बाँदर रुङ्नको लागि यो प्रयोग गरिन्छ।
हेलो,
कोङपा भन्छौँ हामी, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
म स्केयर क्रो भन्छु।
मौसम चाहिँ तर कस्तो राम्रो भएको नि।
हामीले गरेर केही पनि होइन कि
यहीँ चप्पल छोड्नु पर्ने होइन,
हाम्रो जडीबुटी, हाम्रो जडीबुटी केमा हाल्ने?
औषधि
गाउँमा हाल्ने। यसो
निको पो हुन्छ त।
त्यही भएर त हालेको नि। चराइ जुकाले टोकेको ठाउँमा हाल्नु भनेको।
काम यस्तो हुँदैछ।
खेतमा पहिलोचोटि छिर्ने भयो।
मेरो पनि छिर्न त छिरेको।
मेरो पनि पहिलोचोटि हो।
अर्को प्रदेशको खेत
कौशिला कौशिला जस्तो देखेँ मैले त।
कौशिलाभन्दा मुनिको उहीँ हो।
अघि आउँदिनँ भन्थ्यो, अघि आइपुगेछ त अरे।
एउटा जडीबुटी नै हो, बोजो हो।
हो त, यो त औषधि पो त बोजो। आमा कति छ प्रशस्त नि।
नउखाल्नु न अनि। हाम्रो जनावर हो घाँसपात खाने। गाडी दाइले रोप्न थालिसक्नुभयो।
सोल्टिनी खाटी सोल्टिनीसँग रोप्दैछ।
म होइन, म त पुष्पा जस्तै थिएँ क्या, पुष्पाञ्जली जस्तै परदेखि
म कौशिला जस्तो देखिरह। होइन अघि आउँदिनँ आउँदिनँ भन्यो भने त्यो कौशिला भन्छु म।
लाग्यो एक्सपिरियन्स चाहिँ त हेर भन्नु न।
मलाई रमाइलो लाग्दैछ, तर खुट्टा निकाल्न चाहिँ एनर्जी पुग्दैछ नि। भाँसी जाने रहेछ क्या।
खुट्टा त आधी यसरी छिरी। डोरेमन
कति कति एक एक मुठी हो
पाँच पाँचवटा अरे, पाँच छवटा, पाँच
गर्नु।
निकाल्नु न।
म चाहिँ साँच्चीकै क्यामेराम्यान हो अब।
ल पहिलोपल्ट धान रोपिहालेको चाहिँ सोल्टिनीको गाउँमा आएर
सोल्टिनीको गाउँ आएर भन्नु न।
भाग्यमानी हुनुहुँदो रहेछ।
हो।
हाम्रो भोजपुरमा आएर धान रोप्न पाउनु।
तपाईँले रोप्नु भएको चाहिँ फल्छ होला, विपना मिसले रोपेको चाहिँ खै।
पछि हेर्न आइज न, चेक गर्नु।
म त बारी पनि थाहा छ, अब हेर्न आउँछु कुन कुन रोपेको पनि थाहा छ।
म त केही बुझिनँ।
त्यही त, म पनि गाउन यहाँ मन लागिरहेछ, बुझ्दै बुझिनँ म त।
त्यो माथिको बरको बोट भनेर
माथि माथि जाँदा
यो साँच्चीकै त्यतिकैको, यो साँच्चीको कि त्यतिकैको?
होला नि अब। उकाली
चुपुमा।
असारे महिनैमा ए।
पालम गाउनु त पालम आउँछ? आउँदैन। नक्कली लिम्बू
मैले दिएन फेरि त कसैले बुझ्दैन नि, बुझ्नै हुनु पऱ्यो नि त, अनि पो गाइन्छ त।
गाउनु त म बुझ्छु कि।
बुझ्नु
म पनि रोप्छु, भ्लग बन्द गरेँ मैले भरे एकैचोटि।
फोटो चाहिँ खिच्नु न हाम्रो पनि।
यता हामीले रोपिसक्यौँ, रोपाइ चल्दैछ।
पछाडि मात्रै देखिँदैछ।
अहिले नफाल्नु है, नगर त भाइ कसम। ओहो गर्नु त फेरि कान्छा गर त। छ्या
हजुर, ए आउँछ आउँछ सोल्टिनी।
कल्पना।
खाजा खानु जानु अरे। ल सोल्टिनीहरू, ल फुची सोल्टिनीहरू, सानी सोल्टिनीहरू, ल हेलो, एकछिन यता हाँस्नु न, यता हेरेर ल ल जाएर हेर नि त्यहाँ। आचिनी बहिनी, ओ ठुलो बहिनी, ठुलो बहिनी, खाजा खानु जाउँ है, हेर न खाजा खानु जाउँ भने चाहिँ खाजा खानु जाउँ मात्रै भनेको अति यतिखेर हतार भएको। अरे
खाजा खान परेन अनि काम गरेपछि। ओइ नगरे भाइ कसम, म नुहाउनु सक्दिनँ नि बिरामी भएर। खाजा खानु जाँदैछौँ है हामी।
काम चाहिँ नगरिकन खाजा खाँदैछ मेरो दिदीले।
अहिले भात खाएर आएको, अहिले भात खाएर आएको, खाजा खानेको लागि।
मेरो क्यामेरा तर हिलोसरी भएछ। खै छोड त भाइ, मेरो ढिलोसरी बनाइस।
नौमै गइसकेको।
ए हुन्छ हुन्छ
भान्सेकै छेउमा जानुपर्छ होला हामीले।
हुन्छ।
निकै निकै दिन्छ। पछाडि गिला ऊ
ओ बाबु आमामा
मालमा त पुगेन हो। गिलास
सँगै छ है।
ठाउँ त
हजुर
अनि आयो नि।
उता दुखौटा पकाउनु।
भनौँ न, हाने जस्तो गरौँ न।
यो चाहिँ हाम्रो घोरेटा टिमको है
म भाँडा हाने जस्तो गर्छु। राई लिम्बूको यो के अरे फेभरेट उयो हो नि फेरि, के भन्छ अरे झोल झोल लिम्बूको हो नि फेरि यो त के भन्छ अरे औषधि भनौँ न होइन।
झोल सुप।
सुरुवा
साँच्चीकै खानु हुँदैछ क्या?
सोल्टिनी
लिम्बूको त यो त डेन्जर चिज भयो त, यो त नि औषधि होइन। लु हाम्रो सोल्टीलाई दिउँ न,
लु ने नाना
नारो नारो भन्नु न,
लिनुहोस् न,
नारो भन्नु न, नारो भन्नु न।
ए लिनुहोस् न, ए लिनुहोस् न।
सोल्टिनी नारो भन्नु त,
सोल्टिनी आउनु न खाना खानु।
नारो भन्नु न।
ओइ अप्ठ्यारो सुनिँदो रहेछ नभए।
नारो भनेको भयो भयो भनेको क्या,
नगर न है भनेपछि भयो भने
भयो भयो भनेको क्या।
एकैचोटि सबै आउँदैन।
आउँछ, आइरहेछ। ल है छ्याङ खाउजाङ है।
ल घोरेटा आएर जाँड पनि खाने भए, तोङ्बा पनि खाने भए। सोल्टिनी मजाले सोल्टिनी खानु भयो नि त खाना।
खाऊ खाऊ मेरो दिदी। ला
म त रना नभए त।
फनाना घुम्नु न दाइ।
यहाँ त टोयलेट पनि छैन केटा।
ए कसम यार झन् न न न न न न न हुँदै आयो ज्यान।
अहिले विपना दिदीलाई बाइकमा लगेर जाने होइन?
धेर खायो
आमा आङजिरिङ आङजिरिङ हुँदै आयो त ज्यान त।
म जो मातेको छैन उसँग हिँड्छु नि। निङ्गुरे पनि भेट्यौँ हामीले।
निगुरे भेट्यौँ हौ, कस्तो मिठो हुन्छ आलुमा मिसाएर।
निगुरो
यो जाँड त उब्रियो होला, हाम्रा खेतालोहरूले खानु भएन।
त्यही त, जाँड किन लगाइसक्नु भएको?
भन्नु त के भन्नु छ?
भन्नु त केही भन्नु छैन। मोबाइल बोक्ने चाहिँ ठिक्क पाएँ। अब चाहिँ म
लडीबडी गर्छ।
जतिखेर निकाल्यो त्यतिखेर होइन, जतिखेर मन लाग्यो त्यतिखेर निकालेन।
अझै छोटो बनाऊ।
ए नि यत्तिकै भइ हुन्छ। अब त यति बस्दा पनि भयो नि त।
पुरै बुझ्यौ नि होइन भाइ?
बुझिसकेँ मैले।
बुझ्यौ नि होइन?
मैले बुझेँ दाइ, कुरो बुझेँ। कपाल मिलाएको पनि भिडियो बनाउनु पर्ने।
अँ
आइया म त सकिनँ हौ।
भिडियो चाहिँ के को हुन्छ जस्तो लाग्छ तँलाई? ओहोर दोहोर गरेको, हिँडेको, हाँसेको, रुको त हुन्छ भिडियो होइन?
भिडियो बनायो भने जेको पनि हुन्छ।
के हो यो भन्नु?
जाक
याकपात पिँडालुको पात होइन। पानी पर्दाखेरि पहिला पहिला यस्तै ओढेर स्कुल जान्थ्यौँ हामी हौ।
तिमी चाहिँ माथि घर पुगेर आउने।
बाउ फुपूले पठाइदिन्छ अरे।
अबे
म यो गर्छु, मलाई यो बनाऊ ल यहाँ।
यस्तो भइसकेछ, रमाइलो लाग्यो। उस खुट्टाहरू चाहिँ बानी नभएर कस्तो कामिरहेछ खुट्टाहरू। अरू चाहिँ all is well, all is going well. नगर्नु है, नफाल्नु है। त किन खेलाची भएको? आचो ओइ भिडियो चाहिँ बिच बिचमा लिन पाएको छैन कि रोकाम गर्नुपर्छ। बिउ फालेको होइन क्या यो भिजाउने मेलो।
ल भन्दैन त, फकाउँदैन त। अहिले म धानको बिउ अहिले म प्रपोज गर्नु पर्छ नि।
कुन पारा हो यो रोपाइ चाहिँ? कोदो रोपाइ जस्तै छ त।
5 दिन म लगातार रोपेको ढाड दुखेर।
आमामा, म अघिसम्म कस्तो यो थिएँ, यो समीरले हो नि,
मेरै नाम आउँछ होइन?
तैँले छेपेको यो, अरू कसैले मलाई छेप्नु सक्दैन, मलाई छुनु पनि सक्दैन यहाँ।
एकछिन एकछिन पख न,
तै हो अलिक भाइ भनेर माया गर, झन् तेरो माथि माथि चढ्छस् है।
माटो पनि बन्छ नि त। यो के गरेको?
समीर तेरो मैले नि
कट्टु खोलिदिनु बोजू।
अहिले
नखोल्नु बाजु, नखोल्नु, नखोल्नु बाजु, नखोल्नु भयो। धान रोप्दैछु।
यस्तो हालत भइसकेको छ। अन्तिम स्टेजमा आउँदा
ए अँ लु, अँ लु,
अनुहार हेर्नै नआउने बनाइदिएको छ। पानी छम्केर हिलो छम्केर केटाकेटीहरूले अराउँदैछस् कि भाइ, मलाई चाहिँ नगर ल।
झार्न चाहिँ नझार। अब यो गर चाहिँ
मेरो झोला चाहिँ
ठेकदार हो क्या, ठेकदार।
तर सजिलो भयो यसले कति धेरै मलाई यस्तो हुन्थेछ सुरुवाल, अनि ब्याग त यस्तो भएको छ है। अहो हजुर बिउ दे भाइ पर।
के गर्दैछ? पछाडिबाट चाहिँ के खिचेको?
होइन हौ, देख।
त चिप्लिँदिन, फोन बोकिरहेको छु हात। ओइ भाइ हामी
के
म मेरो फोन चाहिँ नभिजाउ न। भिजाइदेऊ अब त, भिजिसकेको मान्छेहरूलाई। कहाँबाट हान्नुपर्छ यसरी।
ल साँच्ची नै अलिकति।
कानमा कस्तो बन्द गाउने रहेछ, कस्तो
वा
कसम कानै बन्द भयो गयो नि मेरो। ल कसम हेर त उयो छ कि हिलो,
खोलिदिउँ खोलिदिउँ, अहिले निकाल्नुपर्छ हौ यो पानी।
कसम कस्तो बन्द भयो कि कुलुक कुलुक बस्ने गरी।
यस्तो यो गर्नु न यहाँबाट। आफ्नो त फोनले बचाइरहेछ।
ल हामी चाहिँ छोडेर उषा र म चाहिँ फर्क्यौँ। अब हामी चाहिँ अलिक अगाडि नै फर्क्यौँ, खोलामा नुहाउन जाने भनेर। यहाँ बाथरुममा पानी आउँदैन रहेछ, खोलामा नुहाउन जान आँटेको हामी। यस्तै खोला छ उषा पर, कस्तो छ? ए धारा छ। हाम्रो चप्पलहरू यहाँ छोडेको जस्तो लाग्छ। रेडी। उषा र म चाहिँ यहाँ आएको छौँ। के गर्न आएको उषा? हामी नुहाउन आएको। हुस्सु पनि लाग्दै रहेछ।
ल जाऊँ। तँलाई धारा चाहिँ किन खिचेको?
यति बेला नुहाउन आएको।
ल जाऊँ।
अब कसरी पो बोकौँ नि?
त्यो के के छ? लुगा ब्याग बोक्नु त हो।
ल मेरो ब्याग बोक्छु, ब्याग नै लिएर आएको म त नुहाउनु पर्ने।
आउनु। अरू केही छोडिएन हेर। म हात पखालेर
म यो बोक्छु ल।
उता केही छोडिएन होला।
जाडो भयो नि। अन्त नि कस्तो हिलोमा खेले। मेरो त फर्स्ट टाइम हो, रमाइलो चाहिँ लाग्यो त।
अहिले
अब देखिन्छ त।
खै प्रकाश दाइ,
ढाड दुखेर मरे।
खोइ प्रकाश
किन बाबुजी
जाँडमा बसिरहेछ यहाँ, जाँड दाल पो रहेछ।
सेन्नु दाजु पनि बस्नु खाम एकछिनमा।
शान्ति
बसौँ न गइ, बसौँ न।
मेरो छोरी किन रुँदैछ?
म त आउनु बित्तिकै भोक्कले आइपुगेको थिएँ।
साथी साथीहरूलाई एकै ठाउँमा चाल्नु के भयो?
म त अघि आउनुहुन्छ झर्नुभन्दा अगाडि भनेर पर्खिनु एकछिन।
खोइ त एकजना दाइ।
यो चाहिँ मेरो भात।
के भयो?
जाँड खाँदै गरेको अवस्था अन्तिममा आएर।
नानी अलि थाप्न है सुँगुरको मासु नानी।
म त भयो।
ल्याउने हो नि त, यतिको त खाइहाल्छ नि।
उहाँ होइन, यो सुँगुरको मासुदेखि सबै डढाएर
अचार चाहिँ छैन होइन, खोर्सानी नै अचार बनाऊँ।
यो चाहिँ अन्तिम भिडियो होइन,
ल भइगयो त।
इन्डिङ भिडियो
इन्डिङ भिडियो हो यो।
कस्तो भिड।
सक्यो।
हाम्रो काकीलाई नि उता देखाउन ठुल्ठुला भाँडा
दिदीलाई नि देखाउनु भान्से आजको भाँडाकुँडा देखाउनु।
ए भान्से बुढी, म भान्से
आजको लगभग 25-30 जनाको मान्छे हुनुहुन्छ नि त।
होइन, 50 जना हो।
50 मात्रै साँच्ची।
मासु पनि दिदीले पकाउनु भएको हो,
सबै
कस्तो मिठो रहेछ। खेरुङ खेरुङ त के भन्छ नि, ठिक्कको क्या।
कस्तो नखरिएको पनि होइन।
सबै कुरो
हाम्रो काकी त
तिमीले हड्डी खाएको कि छाला खाएको?
जहिले हाम्रो काकी त
हड्डीमा भएको छाला
यो घरमा रोपाइँ गरेको भान्से चाहिँ मै हो।
सुँगुरको खसीको भन्दा
शान्ति, तिमीले दाल नखाएको?
सुँगुरको कि खसीको?
च्वाचेको
साँच्चीको?
हामी चाहिँ अब हतुवागढी फर्किन लाग्यौँ। 5 जना आएको थियौँ, जान आँटेको।
झ्यापमा हो।
ए के को झ्याप हुन्छ?
ए म त भाव भनेर नि। अलिक राम्रो गीत निकाल्नु न।
यस्तै हो हाम्रो गीतै।
ऊ नाच्ने अरे यहाँ। लु जम जम ढिलो भयो।
अफ गर त तिम्रो, अफ गर त, भिडियो भेट्दैन ल।
कसको बत्ती बल्दैन भनेको?
ऊ भाइको
यो मारेर
अनि के गर्छन्?
ऊ यो फगी लाइट कि के मात्र छ अरे होइन।
ए त्यस्तैमा त्यतिको ए आफैलाई चाहिँ यसो नि बिस्तारै।
लु खारिन्ने मुलुक।